यहाँ यो चाहिँ अरिङाल, बर्खाको अरिङाल पनि। अरिङाल क्या स्वाद भयो। म मात्रै गयो त। मुख यहाँ छ, यही हो। म पनि निकाल्छ अब यसलाई चाहिँ। धेरै ठुलो त छैन क्या छु। गल है।
यो जात के हुन्छ, शत्रुदेखि भाग्ने अर्को दोस्रो बाटो पनि बना हुन्छ के, उताबाट देखेछ यताबाट यहाँ पनि यहाँ फेरि।
अब रुखमा सार्ने बेला हुन्छ बुवा अहिले पछि।
खोइ भनेर यो त बच्चु पोल्ने तरिका यो हो भनेर भन्नु पर्दैन, के फुके फुकेन किन भिडियो गर्नु पर्यो?
रातो अरिङाल टन्नै उ यति जान्छ त बुवा, हेर्नु त यताबाट निस्क्यो यत्रो। चप्पलमा काँडा। ओ बचाउ बुवा, टोकेर आएर साथी बुवालाई चाहिँ एउटाले टोकिदियो। च्यान घारी नै रहेछ साथीहरू। ए कति धेरै चाहिँ आमा। यहाँनिर चाहिँ साथीहरू अरिङाल चाहिँ अब बुवा गोला नि त यहाँ हेर्नु त पाकेर। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई एकदमै धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। म पनि सन्चै आरामै छु। तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। मैले चाहिँ अहिले देखिहालेँ क्या ठ्याक्कै। म चाहिँ आज अघि भर्खरै काठमाडौँदेखि यहाँ घर आइसकेँ साथीहरू। आउने बित्तिकै अनि बुवा चाहिँ आज थम्बनेलमा देखेर पनि थाहा पाइसक्नु भइसक्यो, थोरै हाइलाइट भिडियो देखेर पनि तपाईँहरूले थाहा पाइसक्नु भयो होइन। काठमाडौँबाट आउने बित्तिकै घर मात्र टेकेको थियो। बुवा चाहिँ भुइँमा अरिङाल देखेको रहेछ अनि बुवालाई टोकेको रहेछ क्या। अनि जान तयारी हुनुभएको रहेछ बुवा। अनि त्यसपछि म पनि अनि जान्छु भनेर म यहाँ हातमुख नधोइकन फ्रेस नभइकन कपडा मात्र चेन्ज गरेर बुवा चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि म चाहिँ अगाडि जानु लागेको साथीहरू। बारीमा चाहिँ भुइँमा अरिङाल छ अरे, छ कि छैन त्यो त अब गएर हेरेपछि थाहा हुन्छ। बुवालाई टोकेको रहेछ। अनि त्यही भएर चाहिँ म चाहिँ बुवाको पछि पछि जान्छु भनेर चाहिँ म अगाडि निस्केँ। म चाहिँ बुवालाई पछ्याएर अगाडि नै निस्केर आएँ। बुवा चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो मैले के देखाउँदा मैले न्युरो हो, म काठमाडौँमा किनेर खान्छ हाम्रो यहाँ। तपाईँहरूलाई म एक दिन न्युरोको पनि भ्लग बनाएर देखाउने छु साथीहरू। न्युरो चाहिँ हाम्रो यहाँ एकदमै धेरै पाउँछ। त्यही भएर अहिले बाटो भएर बुवाभन्दा अगाडि निस्केको छ। अगाडि गएर बस्छु साथीहरू। अब अरू छ कि छैन त्यहाँ गएर हेर्छु। के गर्नु, हिउँदो सकिएर हिउँदो आयो भनेर मक्ख भएको थियो। छ्यापो अहिले त एक्कासी बर्खा पनि सुरु भइसक्यो साथीहरू। पुरै बर्खा लाग्यो, गाह्रो छ, किरा करा छ, सिस्नु खरी घाँस। साथीहरू उता पुगेपछि देखाउँछु ल बुवाले। ए यस्तो हुन्छ क्या हो, किन कराउँछ है? हाम्रो चाहिँ यहाँ तल बेसरी हुन्छ न्युरो होइन, यहाँनिर पनि रहेछ। यो कालो न्युरो हो साथीहरू। यसो भित्र बजारमा यसरी किनेर खान्छ, हामीलाई त खानु मन लाग्दैन, मन पर्दैन। यो पुरै घाँस हो नि त, यस्तो हुन्छ। वा आलुबहडा आमामा साथीहरू, हाम्रो आलुबहडा नदेखिरहेको। हेर्नु त पाकेर। बजारमा यो पनि 100 रुपियाँ किलो हो। यस्तो बिना यहाँ यसरी पाकेर बसेको साथीहरू। यो मकै जोत्न नि सुरु भयो गाउँतिर चाहिँ। कस्तो मजाले पाकेर चाहिँ आलुबहडा, यसलाई भन्छ आलुबहडा। दुई तिन थरीको हुन्छ, आल्चा भन्ने हुन्छ। साथीहरू बुवा चाहिँ बल्ल बल्ल अँध्यारो हुन लागिसक्यो नि त, तर क्यामेरामा चाहिँ उज्यालो देखाएँ। छोडेको बारीमा हेर्दा बाटै छैन, कहाँबाट झर्ने? यो चाहिँ पुयो पर देख्नु भएको थिएँ। यो चाहिँ च्यान गाडी है त्यो परको चाहिँ। हाम्रो म चाहिँ माथिबाट आएको थिएँ क्या। ओइ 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 हिजो अस्तिको पानीले चाहिँ बाटो पनि यस्तो खतम बनाएर पहिरो पनि गएको साथीहरू। क्यामेरामा चाहिँ उज्यालो देख्छ, यहाँ चाहिँ अँध्यारो भइसक्यो पुरै सलगारी। रातिको ठ्याक्कै बेलुकाको 7 बजे। भिर
उता भने
यहाँ रहेछ, यहाँनिर भुइँ अरिङ्गाल। बत्ती बाल्नु हुन्न होइन यही मोबाइल किन।
यस्तो बङ्गो गरेर कहाँ पुग्छ?
अब कति धेरै टन्नै छ क्या यहाँनिर चाहिँ साथीहरू अरिङ्गाल चाहिँ। अब बुवा गोला पनि देखिएको थिएँ, हेर्नु।
छ।
ओ साथीहरू यसरी यो चाहिँ भुइँ अरिङ्गाल है, गोला पनि ठुलो कहाँ माउ टन्नै रहेछ बुवा, रातो अरिङ्गाल। ओइ ओइ गोला त ठुलै छ कि क्या हो? ए कति धेरै माउ आयो यताबाट है। दुहार्ने होइन यहीँ रहेछ चा गोला त। ए कति धेरै निस्क्यो आमा,
नभाल्न अहिले।
सरी साथीहरू यो अरिङ्गाल चाहिँ भर्खरै बाख्रा बस्नु लाग्यो, त्यही भएर यहाँ थोरै लाइट बालेर हेरेको सबै माउहरू जति निस्क्यो, भित्र कस्तो छ निकाल्न सक्छ सक्दैन, सजिलो चाहिँ सजिलो ठाउँमा छ गयो सबै भित्र गयो, एउटा दुइटा कति धेरै छ माउ त, सक्छ सक्दैन। च्यान गयो च्यान घारी नै रहेछ साथीहरू। टोक्यो बुवालाई टोक्यो, झन् हाफ लुगा लाखा अनि म चाहिँ होइन अरट्ठे भएर बसेँ बुवालाई टोक्यो। अपुइ अब बचाउ बुवा, अपुइ टोकेर आएर साथी बुवालाई चाहिँ एउटाले टोकिदियो। कस्तो डर लाग्यो अहिले त, माउ बेसरी निस्क्यो कि। हाम्रो बुवा चाहिँ फेरि कट्टु र टी सर्ट मात्रै लाउनु भएछ क्या, ज्याकेटहरू पनि लगाएन।
ज्याकेटहरू पनि लगाउनु भएन छ, खुल्लामा टोकिदिइहाल्यो आउने बित्तिकै। त्यो पनि च्याङघारीको छेउमा अन्धकार छ। यो क्यामेरामा भएर अलि उज्यालो देखेको मात्र, नत्र अँध्यारो भइसक्यो है साथीहरू। अहिले ठ्याक्कै 7:30 भयो। यो पुरै च्यानघारी हो। लाइटले गर्दाखेरि अँध्यारो अँध्यारो भयो, लाइट क्या के अरे अँध्यारो अँध्यारो भयो, भिडियो पनि राम्रो आएन। यसलाई निकाल्न भए त डर लाग्यो। मेरो चप्पलमा काँडा कत्रो बढ्यो। सबै गयो भित्र। लाइटरै ग्यास सकिन्न, लाइटरै सकिन्न। यी के गर्नु त?
पल बुझ्ने
अरिङाल चाहिँ यहाँ छ साथीहरू।
लाइटरै भयो।
अब कसलाई लियो भने यो ग्यास त सक्यो लाइटरको, अनि सक्यो। लिन जानै पर्ने भयो। कुनाउरै कुसाउरै बोले छैन।
कस्तो हाततिर मात्रै आएर आउनु त।
आगो नबोलेर चाहिँ खत्तम भयो साथीहरू। बल्ल बल्ल सल्किन लाग्यो। धुवारेर निकाल्नु लाग्यो खत्तम। हँ तयार पार्ने
माटो झिक भयो त।
हातले?
यो धुवामा मार्ने हो।
ए
ठक्क
के भयो? पाछ त।
लिप्न पर्छ।
अनि फुक्ने यताबाट? ला बन्द गर्दैछ।
के नि केही नि भएन।
मुमलाई खोस्टै भोलिएर बोलाउनु पऱ्यो। ऊ यहाँबाट आयो बुवा।
चोर दुलो
ए फुक्नु त। ऊ यहाँबाट निस्क्यो साथीहरू, हेर्नु नि, यहाँबाट पुगेको यहाँ पो।
चोर दुलो के बन्द माउनु
ल टन्नै ऊ यति जान्छ त बुवा, हेर्नु त यताबाट निस्क्यो यत्रो फेलाउने। आमामा ठुलो बनायो क्या हो यिनीहरूले। ममलाई भनौँ न। ला साथीहरू नयाँ स्टाइलले यहाँबाट निस्क्यो हेर। यो चाहिँ अरिङ्गालको चोर दुलो। ला खुर्सानी हो। न बुवा नहलाउनु न। ला साथीहरू चोर दुलोबाट यहाँबाट कति धेरै निस्क्यो। यो पुरै बस अब भन्छ सक्दैन हामी ढोरो ल्याउनु पर्ने। नयाँ स्टाइलले चाहिँ हामीले खोइ हो। अब फालिदिनु
टिपेर
हातै हिलो केमा राख्ने होला, यहीँ राखौँ। ओए यसको त ल नयाँ स्टाइलले चाहिँ आमामा यसको त दुलो त ठाउँ त धेरै छ क्या। हेर्नुभयो यहाँसम्म, हेर्नु त मऱ्यो होला यिनीहरू त।
यो नयाँ स्टाइल हो, यो बच्छ्यौँ पोल्ने तरिका। बच्छ्यौँलाई यसरी पोल्नुपर्छ।
यिनीहरू सास फेर्नु नपाएर मर्छ हो। आमामा मऱ्यो अब यिनीहरू। रातो अरिङ्गाली भित्र त गएन होला यिनीहरूको गोलाभित्र।
त्यहाँबाट कहाँ निस्क्यो त फेरि?
अन्त नि यहाँसम्म आयो क्या। यो पुरै यस्तो दुलो रहेछ क्या यहाँदेखिको। हेर्नु नि यहाँ बुवा, खै म फुक्छ समातेर।
भाँडा पाकिसकेको छ उतापट्टि, त्यता त्यहाँ
कहाँ त यहाँ? अब यहाँ पाट्नु टिप्नु बुवा, सामान लाग्यो पोल्दो रहेछ क्या।
ए
तपाईँ मोबाइल ल्याएन?
सामने
यता बालेर हेर्नु नि, यता आएर। वहाँसम्म। यहाँ चाहिँ किन नताते त नि?
यता पातलो छ, यता आगो सकियो, उता पातलो के अरे बाक्लो छ सक्यो।
धुवाभित्र गएन कि, धुवाभित्र गयो अब मर्छ।
डोरो ल्यायो कच्चा भनेर। खोइ माटो यताबाट निस्क्यो क्या
झडप्प बनाउनु पर्ने। धुवा चाहिँ सब बाहिर, त्यो खुर्सानी ट्रक एउटै अहिले खोइ भनेर यो त बच्छु पोल्ने तरिका यो हो भनेर भन्नु पर्दैन। त्यसो के फुक्यो फुकेन त किन भिडियो गर्नु पर्यो?
भन्नु नि तपाईँले। अझ खुर्सानी धेरै हाल्नु पर्ने
सबै गयो धुवा एकपट्टि गयो,
महादेवहरू होला है।
माथितिर सबै गर्नु पर्ने, माटो तान्नु पर्ने त्यो।
बहनै मिले होइन अनि
एकपल्ट झिक त,
झिने
एकपल्ट झिक न, त्यहाँ पाल बुझ्यो होला माटोले, अनि धेरै धुवा गएन।
खोइ
पाल त बुझिसकेपछि यहाँ छ पाल,
होइन बुझे होइन क्या छोड्न यहीँ के त मा सबै धुवै धुवै भइरह त।
खोइ त पाल
के ल्याएन हामीले
गोल्दा
मरे जस्तो छैन नि त।
फुक फुक फुक
अबे माउ त बिचरा बुझो भए बुवा मरेर
त्यहाँ त्यही फुक्नु त अझ मिलाएर पाल मिला न मुख मिला,
माटो माटो भएर क्या
फुक फुक फुक। धुवा त यहाँबाट मात्रै
माउ कस्तो डल्ला पऱ्यो बर। यो चाहिँ बच्छिम होइन साथीहरू, बच्छिम पोल्ने तरिका चाहिँ हो भुइँ अरिङाल। अब रुखमा सार्ने बेला हुन्छ बुवा अहिले पछि
साह्रो मिल्नु भयो।
भुइँमा नि यसरी पाउँछ है साथीहरू अरिङाल चाहिँ यो बेला
बच्छौँ पोल्ने तरिका यो माटोको भाँडो
गएको छ बेसरी धुवा त ऊ ड्याममै बुद्धि मैले आएको त।
यताबाट खालि यता देखा त खालि चोर दुलो चोर बाटो। यो जात के हुन्छ, शत्रुदेखि भाग्ने अर्को दोस्रो बाटो पनि बना हुन्छ कि। उतापट्टि त्यसो छ, यताबाट यहाँ पनि यहाँ फेरि
ऊ तल नि हो क्या हो, तलतिर पनि छ क्या सबै धुलो
कहाँ यहीँ मात्रै
यत्रो आयो धुवा त।
सिद्धि मर्छ होला,
चल माउ त कस्तो निस्क्यो हेर्ने एकचोटि फेरि। खै सानोले त मोबाइल यसरी ढाडे देख्यो साथीहरू अलग्गै हेरौँ बच्छिम पोल्ने तरिका। ए बेसरी गएको हेर्नु न कस्तो निस्क्यो आमा चुरोट जस्तो।
मरे मर्न होला नि। गल खै गल कालो उ त्यो गल दिए त मैले गल हेर माउ टिप त्यो झोला दिएर मर्छ त नि, त्यही भएर त यो त्यो माउ टिप उ त्यो झोला हाल, अनि त्यो गलले चाहिँ माउ बाहिर देखाएर माउ टिप न,
ए मर्दो रहेछ त बुवा, हेर न मरे। ए डिया कहाँ राख्दैन यहाँ चुला सानो
के झोला हाल भने गल अहिले पक्ला
माउ त सानो सानो हुन्छ क्या अहिलेको त। ए भुजो निस्क्यो त्यो गल्फै
यता सिद्धिन्छ आगो अनि चुरिएछ त्यहाँ
सानो ल्याउनु पर्ने ल त्यहाँ यस्तो गर देख्दैन नि फेरि। उभि भस भस छ त बुवा, त्यहाँ फुक्नु न एकचोटि। माउ त निस्कियो चाहिँ धुवा त निस्किएको रहेछ, भित्रै गएको रहेछ धुवा त।
माउ हेर के माउ, त्यो माउ टिप
उफ हेर्नु त मर्दो रहेछ। कति गएको धुवा त बिचरा है। वाह मलाई टोकिदियो भने यहाँ आमा कत्रो धुवा भयो।
भित्र जिउँदै हुन्छ।
कहाँ रहेछ धुवा त बेसरी
माउ हेर भने माउ
आएन क्या यहाँ चाहिँ माउ भित्रै गयो हो कि त्यो एक दुईवटा नि।
त्यसो गोलो नि त
ए मर्यो त बुवा हेर्नु दुलोभित्र बुझो भए
मर्छ भने हेट मर्ने भएर भएर
अन्त जाउँछन् पुरै देखाउ है।
माथि नभए तलतिर गर्नु
आमा सानो ए म पनि निकाल्छु अब यसलाई चाहिँ। धेरै ठुलो त छैन क्या छु, माउको दुई मुख चाहिँ यहाँ छ। डल्लै निकाल्यो भयो यसलाई। ए यसको दुलो त अनि छैन क्या धेरै ठुलो त बुवा छैन।
खन्नु खन्नु
ल ए म
म
ए पचाक पचाक भयो
यताबाट बिस्तारै त्यो
भइरह ल हातले नछोडे यता
पुरा तल तल खन्नु।
ढाडै देख्यो
म अहिले त्यस्तो निस्कियो, म कहाँ गयो त?
भित्र छ क्या सबै यहाँ हेर्नु नि यहाँ भित्र।
ल खन् अघि निकाल।
ओ गोला त ठुलो हेर्नु छ क्या माउ खाने हो
अहिले बेलाको कहाँ हुन्छ?
बाँध यहाँ यहाँसम्म जाति मात्र रहेछ। ल त अलिकति दियो। ए आजको अरिङ्गाले साथीहरू यस्तो हुन्छ मुख यहाँ छ यही हो। बनाऊ
यताको नि अलिकति खन्नु।
ढुङ्गा हो क्या त्यहाँ त
त्यो बाहिर निस्कियो माउहरू कहाँ गयो कहाँ गयो?
मलाई पनि देखाउनु सानो अलिक त अनि यो माउ कहाँ गएको त अनि उडे छैन अनि यिनीहरू मरेर मरिहाल्छ नि उ त्यो गरेपछि के अरे माटोमा एउटा पनि छैन क्या भित्र यहाँसम्म यहाँ हेर्नु नि यो मुखसम्म छ क्या माउ त्यो भित्र गएको
त्यो माटोभित्र हुन्छ रोज। अहिले त्यो सबै जाग्छ माउ
सबै मरेर दुलोभित्र त्यो गोलामा त भित्र धुवा उडिरह। ल त निकालौँ है झोलामा हालौँ है बोतल
जाग्छ अहिले। त्यो धुवाले पो रहन्छ त्यति बसिरहेको
यसरी बाल्नु त यसलाई चाहिँ यो टुप्पोबाट निकाल्नु पऱ्यो क्या
तपाईँलाई नि देखे।
पुरै देखोस् कति नरम हो त नि।
त्यो माथि काँधमा चाहिँ माउ जिउँदो माउ हुन्छ। झिक झिक झिकिसकेपछि
आमा म मात्रै गयो त हालौँ भित्र।
जिउँदो माउ हुन्छ क्या। कहाँ
साथीहरू मैले त निकाल्यो अरिङाल।
उता देखाउनु उता
ए यो भित्र चाहिँ यसरी है माउहरू हे यहीँ छ बुवा एउटा पनि उडेन। ए अब निस्क्यो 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 ल
त्यसो त त्यहाँ नानीहरू अलिकति माउहरू
नन्द
त्यो बार्ला भन्दा नि थोरै
दुलो चाहिँ कत्रो रहेछ छैन कि एउटा पनि निस्क्यो ल त रहेछ सानो भयो नि एउटा माउ उडेन। च्यानघारीको छेउमा बाउ छोरी भएर मैले निकालिदिएँ रातो अरिङाल। ल है
ल
रातो अरिङाल सानो रहेछ चाख्नलाई भुइँ अरिङाल हो चाहिँ होइन। अब रुखमा सार्ने बेला भएको छ।
काँडा है कालो,
च्यानघारी हो यहाँ चाहिँ। ए झन्डै
यो काँडा छ, यो काँडा
कहाँ गयो के
यो काँडा यो जतन यो।
अरिङाल घरमा गएको ल। यो चाहिँ हाम्रो आजको भुटन है साथीहरू, बफ हो। मम्मीले यहाँनिर कुखुराको चाहिँ बोइल गरेको रहेछ राख्नलाई। सरी ए चिची ल ल खानु ए ल भुइँमा राख्ने पाडाको ए फेरि यहाँ ठोक्यो त्यसको चाहिँ
बागुल भएछ। क्या हो?
ठोक्यो नि ड्याम्मै। अथवा मुसुराको दाल
बार्को भएछ।
नै मैले दुई दिन जाडो हालेर
हालिदिउँ नि दाल। हजुरबा नभएर हजुरआमा त टुरा जस्तै भएर बसेछ एक्लै।
बाबु मैले
मिठो भए अरिङ्गालाई चाहिँ यस्तो बनाइदियो, माटो भएर कालै भयो।
भयो पानी लगाएर।
मलाई टोकेर बुहारा हेर्नु त मम्मी, यहाँ मात्र बिचरा। अब के टोक्यो? अलि रेडी भइसक्यो, अब हामी खान्छौँ खाना मासु। आमा यहाँ यो चाहिँ अरिङ्गाल, बर्खाको अरिङ्गाल पनि
हजुर त टोक्नु सकिन्न रे, यत्रो भात खाइदियो र भने।
खानु। अरिङ्गाल क्या स्वाद भयो। आफूलाई कहाँ टोक्यो दुई।